नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला
कहिले होला।
डाक्टरहरू हुन्छ भन्नुहुन्छ, अनुसन्धान हुँदैन। त्यही भएर स्वास्नीले अर्को स्वास्नी ले भन्छ, अब भेटे पो। हेर्नुहोस् त फसाद। अब
एउटा उपाय छ, गर्छौ त? गाउँलेको मुख नि बुझो लाग्छ, 2-3 महिनासम्म आनन्द हुन्छ, त्यसपछि त एउटा कसो नपाइएला।
होइन, के उपाय हो त त्यस्तो के?
एउटी आइमाईले भुँडीमा तकिया राखेर पटुकाले फन फनी बेरेर नक्कली भुँडी बोकेर।
ल ठ्याक्क पेट बोके जस्तो देखियो नि त।
अब उसको जिउ हलुका नहुन्जेल म त यही घरमा बस्छु।
बल्ल बल्ल नाति जन्मिन लागेको छ, नातिको मुखै हेरेर जाउँ भनेर हामी बुढाबुढी नै लेठन कसेर बसेका छौँ। ए बाबु,
हाम्रो नातिको नाम चाहिँ ट्वाबाट राख्नुपर्छ, अरूबाट चाहिँ हुँदैन है।
बिना त नक्कली सर्वदेखि डराए।
नक्कली? हेलो हेलो, ए हेलो, होइन को बोल्नुभयो दोहोऱ्याइ दोहोऱ्याइकन? जैनवाल साहब, हजुर। हो र सर, पक्का? ए होइन होला। हस् सर, हस् सर, म आइहालेँ सर। हस् जैनवाल सर, हस्।
के भयो?
के हो नि अब? अफिसमा उहाँ चाहिँ छिट्टै चाहिँ आउनु भन्यो नि। अब तिम्रो काम बन्ला जस्तो लागेन मलाई, हेर त्यो त्यसो भए छोडिदेऊ त्यो।
अफिस जानु परोस् कि नपरोस् मलाई थाहा छैन, एउटा स्वास्नी खुरुक्क घर लिएर आउनुहोस्।
के तालको जिद्दी गरिरहेको दोहोऱ्याइ दोहोऱ्याइकन, कस्तो लिने टिपी गरिरहेको?
ए के जिस्किन, नजिस्किन, आज मुड अफ छ क्या। ए के जिस्किन भने आज न्युज स्युज केही पनि छैन, जा। साँच्चै न्युज होइन तैँले दिउँ अहिले। तिमी कहिले आयौ?
गाउँभरि 24 घन्टा फलानाको भैँसी ब्यायो, फलानाले कुन्नी के भ्यायो, पल्ला घरे काइलाले स्वास्नी ल्यायो, वल्ला घरे कान्छीले छोरा पायो भनेर फलाक्दै हिँड्ने मान्छेले आफ्नो स्वास्नी चाहिँ कहिले आई भनेर थाहा छैन? के यो समाचार चाहिँ मैले नै भन्नुपर्ने? 4 दिन भयो, 4 दिन। होइन, कस्तो समाचार च्यानल हो यो?
हेर, म तिमीलाई के भनौँ, कसरी भनौँ, तिमी नगएपछि त म त यो रक्सी रित्तिएको बोतल जस्तै भएको छु, भ्यालुलेस। यो रक्सी रित्तिएको बोतल बोक्नु र स्वास्नी नभए घरमा बस्नु सेम उस्तै। त्यसैले त म घरमै नबसे नि। अब तिमी आयौ घरमा त स्वास्नी भई, यो बोतलमा पनि।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको तस्तै। मैले के भनेको थिएँ तिमीलाई? हँ, के भनेको थिएँ? बिर्स्यौ?
छैन, बिर्स्या छैन, धर्म धर्म बिर्स्या छैन। तिम्रो एक एक शब्द मेरो यो दुइटै कानमा भुनभुनाइरहेको छ। ल अब हेर, यो नयाँ संविधान त बन्न देऊ, रक्सी खाने के कुरो, रक्सीको पोस्टर टाँस्या बाटोबाट पनि हिँड्दिनँ। ल प्रमिस।
यस्ता प्रमिस त कति खायौ खायौ रक्सीसँग सितन सम्झेर। ल हिँड जाउँ।
कहाँ?
कहाँ नि, घरमा। ल हिँड जाउँ।
एकछिन है, एक्सक्युज मी।
आजदेखि म बिदामा बस्छु है, माइन्ड नगर ल। Bye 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 bye.
By भनेको बुझ्दैनौ? के समाचार यता मात्रै छ? ऊ त्यहाँ हेर त, त्यहाँ पनि छ समाचार। अब उतैतिर जाऊ।
के गर्नु अब यस्तो बेला तिमीलाई छोडेर जानु मन त थिएन नि अब, तर सरकारी जागिर जानै पर्दो रहेछ दोहोऱ्याइ दोहोऱ्याइकन हेर।
24 घन्टा ड्युटी ड्युटी भनेर फेरि ब्युटीको कुरा चाहिँ बिर्सिनु होला नि, सम्झिनु भएको छैन ब्युटीको कुरा।
बिर्सिया छैन, बिर्सिया छैन, सम्झिया छु। ल बरु तिमी पनि राम्रोसँग बसेस्, अनि यो सिरानीको पनि राम्रोसँग ख्याल राखेस्। म नभएको बेला फुत झार्ल्यौ र नातिको न्वारन गरेर भोज खान पल्केका तिम्रा बाह्र आमा फेरि सबै टुवा पर्ला नि दोहोऱ्याइ दोहोऱ्याइकन।
तपाईँ त्यसको चिन्तै नलिनुहोस् न, यति छिटै म टुवा पर्न कहाँ दिन्छु र?
ट्वा? ज्वाइँ साहब, ट्वाबाट आउने नाम पत्ता लाग्यो?
कहाँ पत्ता लाग्नु आमा, कतिजनालाई सोधिसकेँ, जसलाई सोधे उही टुवा पर्छ। अब अफिस जाँदैछु, त्यहाँ कसैले पो भनिदिन्छ कि टुवाबाट आउने नाम। ल त बा आमा, म त बिदा भएँ दोहोऱ्याइ दोहोऱ्याइकन है।
जान त जानुस् ज्वाइँ साहब, घरतिर पनि राम्रोसँग सम्झिनुहोस्। सुत्केरी हुनुला छोरीलाई छोडेर जान लाउनु भएको छ, फेरि अन्त कतै आँखा लाउनु होला नि भनिदिएको छु है मैले त। यो पुलिसको ड्युटी पनि छोड्दै नि हुन्थ्यो भने।
लौ छोरी भन्छ ब्युटी खोज, आमा भन्छ ड्युटी छोड, क्या फसादमा परियो दोहोऱ्याइ दोहोऱ्याइकन।
के टल्ल परेर हेरिरह भने? तपाईँको नियत त मलाई निको चालो लागेन है, चाँडै फर्किनुहोस् नि भनिदिएको छु मैले।
जान लागेको मान्छेलाई कति गनगन गर्नुभएको आमा। हजुर जानुहोस् जानुहोस्, राम्रोसँग जानुहोस् है।
ज्वाइँ नारायण, घरमा भात पकाएर खुवाउने मान्छे छैन भन्ने कुरा सम्झाउनुहोस् है ज्वाइँ नारायण।
जानुहोस् जानुहोस्, राम्रोसँग जानुहोस् है।
अब तपाईँको तमाखु तान्ने, जिब्रो पड्काएर हावा फुक्ने दिन गए। 10 बजिसक्यो, अहिलेसम्म तमाखु सिद्धिया छैन भने।
सक्यो सक्यो, म गएँ।
राधा, तेरो पेटमा बच्चा चल्छ? अब त चल्ने बेला नि भइसक्यो।
चल्छ नि आमा, कति चल्छ कति। कहिलेकाहीँ त फुटबल खेले जस्तो लात्ती चलाउँछ, कहिलेकाहीँ बक्सिङ खेले जस्तो हात पनि चलाउँछ, चलाइरहन्छ।
त्यही त मलाई थाहा छ तिम्रो छोरै हुन्छ भनेर, तर त्यो कहाँबाट आउने नाम चाहिँ के राख्ने होला?
कहिले होला?
7 गोलाफाक 7। यस्तो भन्छ क्यारे होइन भिनाजु पुलिसमा?
तँलाई त म
सालेको सर्वोच्च आनन्द भयो। चुप चुप चुप। सालो सर्वोच्च जिन्दाबाद। सालोलाई हेप्न पाइँदैन, यस्तो बिना चाहिँदैन।
अझ नाराबाजी गर्छस्, अझ नाराबाजी गर्छस्।
सालो सर्वोच्च, सालो सर्वोच्च।
चुप लाग भने हो किन, चुप लाग भने हो किन?
एउटा कुरा भन्ने भए मात्र चुप लाग्छु, नत्र सालो सर्वोच्च।
ए सालो सर्वोच्च, ल भन्न त भन्, ल भन्न त भन्, के भन्न खोजे हो? मुखमा बुझो लगाएर किन बस्छस् फेरि? भन् दोहोऱ्याइ दोहोऱ्याइकन।
के को बुझ्यो नि? मुहा थुनेर पनि कोही बोल्न सक्छ र? अरू कुरा के होइन भिनाजु, त्यो अस्ति देखेकी केटी को? त्यसलाई देख्ने बित्तिकै तिमी किन भाग्यौ? स्पष्टीकरण चाहियो, नत्र भने सालो सर्वोच्च त भन्नु।
को भन्ने मैले अब त्यो तेरी दिदीको आमाको पोइको भाइको भिनाको कोही पनि होइन दोहोऱ्याइ दोहोऱ्याइकन, बुझिस्?
हो,
आमाको बाउको पोइको छोराको भतिजा, ए होइन होइन, दिदीको आमाको पोइको बाउको भतिजा। ए तेरिका के भेनाजु, तर यो कुरा म पत्ता नलाई छोड्दिनँ, पहान।
चुई चुई पारेर यो पत्ता लगाउने काम हाम्रो हाम्रो। कोही भन्छन् शासन नक्कली, कोही भन्छन् रासन नक्कली, कोही भन्छन् गभर्मेन्ट, कोही भन्छन् पिप्लामेन्ट, हुँदा हुँदा मान्छे पनि नक्कली। चुई चुई पारेर how possible?
Possible हजुर, पोसिबल। जसरी भलिबल, फुटबल, बास्केटबल, त्यसरी नै पोसिबल।
चुई चुई पारेर कस्तो समस्या आइपर्यो।
जय नयाँ नेपाल हजुर।
ओहो, तपाईँ ल ठिक टाइममा आइपुग्नुभयो। यहाँ एउटा यस्तो समस्या आयो कि यिनीहरूको, त्यसको समाधान तपाईँले बाहेक अरूले गर्नै सक्दैन। चुई चुई पारेर यिनीहरूलाई लिएर जानुहोस् त।
जय नयाँ नेपाल हजुर। ए।
कहाँ भन्ने कहाँ भन्ने, कहाँ भेटेला त? ए भगवान, ए प्रभु,
प्रभु? विदेशी प्रभु कि स्वदेशी प्रभु?
ओह माथिको प्रभु, न त मर्न सके न त छोरीहरूको बिहे नै गर्न सके। ए भगवान, कस्तो दिनमा जन्माइछु मैले यो छोरीहरू।
पिर गरे के गर्छस् त? देशमा शान्ति आउने आशमा, नयाँ सरकार जन्मेको जस्तै छोरो पाउने आशमा छोरी छोरी पाइस्। अब अहिले रोएर के गर्छस्?
छोरो त जन्मेन जन्मेन, छोरीहरूको लागि पनि मैले एउटा ज्वाइँ खोज्न सकेँ। के मेरो छोरीहरूको लागि यो देशमा कसैले छोरै जन्माएको छैन त? देशमा कसैलाई पेट्रोलको सर्टेज छ, कसैलाई चिनीको सर्टेज छ, कसैलाई ग्यासको, कसैलाई क्यासको। आफूलाई त ज्वाइँकै सर्टेज छ बा।
अब देश गतिलो भए पो हामी गतिलो हुनु। अब देशै खत्तम, त्यत्रो आन्दोलनपछि खोइ के के तन्त्र आयो भन्थे। अब हात्ती आयो आयो फुस्सय।
तपाईँले आन्दोलन भन्दाखेरि मलाई याद आयो, अस्ति त्यो क्यान्टोम्यान है भेन्टोम्यानबाट कति मान्छेहरूलाई घर जा भनेर फर्काइदिएछन् रे। त्यसमा कतै हाम्रो हुनेवाला ज्वाइँ पनि छन् कि?
अहिले त तैँले छोरै पाए सरी कुरा गरिस्। गइहाल, गाउँतिरै आइपुग्यो कि।
ल ल आमा, म जाने तयारी गर्छु नि, कतै ज्वाइँ फेला पऱ्यो भने तपाईँलाई खबर गर्छु नि म फेरि।
ल ल हुन्छ जा।
कहिले होला?
खै एउटा पनि केटा आएनन् दिदीको लागि?
आएनन्। ऊ आ जस्तो छ।
खै जाऊ तिमी, बिहानदेखि बसेको साँझ हुन आँटिसक्यो, एउटा माछो बल्छीमा पार्न सके होइन। म हाल्छु बल्छी, जाऊ तिमी।
आउँदैन आउँदैन, माछा त के भ्याक्तो पनि आउँदैन।
अलक्षिणी कुरा नगर है, फेरि बिहे हुनु अघि नै डिभोर्स दिन्छु अनि थाहा हुन्छ। चुप लागेर बस त्यहाँ। आहा, केटा त आयो, यसलाई त म फुस्कन दिन्न दिन्न, भेना बन्नै छाड्छु। सुन्नुहोस् त, यता यता।
अनि त्यता त हेरिरहेको छु नि, अनि त्यता त हेरिरहेको छु नि।
यता भने।
आहा, कति राम्री केटी रहेछ। अस्ति बिनालाई लखनी भन्दा पनि कलिरी रहेछ।
तपाईँको बिहे भयो?
भएको छैन,
यता हेर्नुहोस् न,
त्यता त हेरिरहेको छु नि, त्यता त हेरिरहेको छु नि।
यता हेर्नुहोस् न, बिहे गर्ने हो?
साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
अब्बै राजा सवाल जस्तो को हो? सर्प! राजा सवाल भनेको त नक्कली सर्पदेखि डराएर भाग्यो।
नक्कली सर्प पो रहेछ त्यो।
हे हातैमा आइसक्यो भेनालाई फुस्काएर।
चाहिँदैन त्यस्ता भेना, लाज लाग्दैन तिमीलाई हात समाएर कम्मर घुमाई घुमाई नाच्न?
हे हुनेवाला भेनासँग यसो नाच्न हुँदैन त, कस्तो मान्ला जस्तो भइसकेको थियो।
हुनेवाला हुँदा त हात समाएर कम्मर घुमाई घुमाई नचाउनेले हकवाला भएपछि त के हो के हो, भेनालाई साली गोरी होस् कि काली।
छ्या, तिम्रो त कस्तो पापी मन।
होइन के भएको झन्डै मारेको थियो। अनि यो बिनाको गाउँको मान्छे पनि बिना जस्तो निमुठ्या निवठा छन् कि कसो, पहिल्यै छाकमा ढुङ्गा भने जस्तो। झन् एउटी राम्री केटीले बिहेको के कुरा मात्र निकालेको थिए, झम्टिहाल्यो बच्चाले। भएन बा, होस पुऱ्याएर हिँड्नु पर्दो रहेछ।
आहा, यसलाई ज्वाइँ बनाउनु नपाएदेखि गजबै हुन्थ्यो बा। यसलाई कति ढिला गर्नुभएको बाबुले, म त यहाँ कुर्दा कुर्दा हैरानै भइसकेँ। तर ढिलै होस् थोरै होस् भने यही हो।
छोरा? कसको छोरा?
हाम्रो नि बाबु, बिहे गर्ने हो। बल्ल बल्ल पाउन लागेको ज्वाइँ नारायण नि कहाँ अन्तर्ध्यान भयो? लौ न नि।
को हो? होइन, त्यहाँ किन लुकी लुकी हेरेर बस्या? यतै आए भइहाल्छ नि। को हो तिमी? कहाँबाट आएको नानी?
के हो नानी, के नाम हो तिम्रो?
म गौथली।
गौथली? आहा, कति राम्री गौथली।
चुप लाग्नुहोस् तपाईँ। गौथली त गौथली, यहाँ किन आए कि? कसलाई खोजे कि?
म साँच्चै किस्ने हवलदार साहेबको घर यही हो?
हो हो, ठ्याक्कै यही हो। ऊ चाहिँ किस्ने हवलदारको सासू, म चाहिँ।
चुप लाग्नुहोस्। तिमी चाहिँ को हो नि नानी?
म हवलदार साहेबको त्यो त्यो
त्यो के त्यो? त्यो भने के नानी?
मलाई अस्ति हवलदार साहेबले ऊ माथि चौतारोमा हात समातेर बिहे गर्छु भन्नुभएको थियो।
बिहे गर्छु भन्नुभएको थियो रे ज्वाइँ साहबले। होइन, यो के भन्छ?
उहाँले साँच्चीकै भनेको बहिनी, तिमीलाई बिहा गर्छु भनेर साँच्चीकै हो बहिनी? आउँछ भित्र, हिँड हिँड।
लौ न नि, यो के गरेकी छोरी तैँले? सौताला नि घरभित्र उल्छन् त, पुत्ल्याएर निकाल्दे।
आमालाई के थाहा, जाने देउता नजाने मात्र सौता हो क्या आमा। हिँड हिँड जाऊ बहिनी भित्र।
होइन, यिनीहरूले त के गर्न खोजेको मैले त कुरै बुझिनँ बा।
आहा, छोरीको कति राम्रो विचार। अब छोरीको जस्तै बुद्धि तिम्रो पनि भइदिएको भए म कति भाग्यमानी हुने थिएँ।
मरेको